नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज शुक्रबार, बिहानदेखि पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ, जाडो निकै नै छ। सायद नेपालको धेरै ठाउँमा पानी परिरहेको हुन सक्छ है। आज धेरै नै जाडो छ। अहिलेसम्म चाहिँ जाडो महिना सुरु भएदेखि सर्वाधिक जाडो आजको दिन भनेर चाहिँ समाचारहरूमा आइरहेको छ। त्यसैले आफ्नो ख्याल राख्नुहोला। कतिपय साथीहरू त घरबाट पनि निस्किनु भएको छैन होला है, एकदमै महत्त्वपूर्ण काम छ भने मात्र निक्लिनु भएको छ होला, अफिस हुने साथीहरू निक्लिनु भएको छ होला होइन। ठिकै छ, आराम गर्नुहोस् यदि काम छैन भने। जानै पर्ने छ भने त जानुहोस्, छाता ओढेर जानुहोस्, बाइक चलाउँदै हुनुहुन्छ भने रेनकोट लिएर हिँड्नुहोस्, गाडीमा जाँदै हुनुहुन्छ भने पनि सुरक्षित भएर जानुहोस् है। आज शुक्रबार हो, म चाहिँ आइपुगिसकेको छु। हामी छौँ प्रत्यक्ष प्रसारणमा नै। आज शुक्रबार हामी स्काइप पनि लिन्छौँ अनि तपाईँले जनता फेसबुकमा पठाउनु भएको म्यासेज पनि पढ्नेछु अनि टेलिफोन पनि लिनेछु। हिजो साथीहरू रिसाउँदै हुनुहुन्थ्यो कि मैले म्यासेज छुटाएछु है, पढ्दा पढ्दै यता फोनमा चाहिँ होल्डमा बसिरहनुहुन्छ साथीहरूलाई कुराइराख्न पनि मन लाग्दैन है, पढ्दा पढ्दै बिचमा छुटाएछु। अब सुरु गर्नुहोस्, सकेसम्म आज नछुटाउने कोसिस गर्छु है। जसको लागि 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.com र 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, फोन गर्नु हुँदाखेरि चाहिँ यो साता फोन गर्नुभएका साथीहरूले हामीलाई आज नगर्नुहोला है, नयाँ साथीहरूलाई पालो दिनुहोला। यस साता फोन गर्नुहुने साथीहरूले अर्को साता हामीलाई सम्झन सक्नुहुनेछ। आजको कार्यक्रमको लागि टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ? नमस्कार।
नमस्कार शोभाजी, भतिजीलाई आशीर्वाद।
धेरै धेरै धन्यवाद। कति न्यानो भयो यहाँले यो साता फोन गर्नु भएको थियो नि त।
गरेको थिइनँ शोभाजी, मैले त यसपालि त धेरै
अस्ति झन् अस्ति गर्नु भएन?
हजुर,
अस्ति सोमबार कि मङ्गलबार गर्नु भएन? मङ्गलबार
होइन, गरेको थिइनँ म त। अहिले त फेरि आँखा अपरेसन गरेर बसिरहेको छु।
हो र? फेरि अपरेसन गर्नु भएको?
हजुर, अर्को आँखालाई।
ए लौ, के भयो त नि है यस्तो?
हजुर हजुर, असारमा एउटा आँखा गरेको देब्रे, आज दाहिने अस्ति गरेको फेरि पट्टी लगाइराखेको छु।
हो र? अनि देब्रे आँखा चाहिँ ठिक भयो?
हजुर, त्यो चाहिँ भयो।
ओके भयो?
ओके।
क्लियर देख्नुहुन्छ देब्रे आँखाले चाहिँ?
हजुर, क्लियर देख्छु, हजुर।
सफा देख्नुहुन्छ है? ल, जाडो छ फेरि, जाडो महिनामा अलिकति गाह्रो पनि हुन्छ है।
हजुर।
ल, आफ्नो ख्याल राख्नुहोस्। अनि छोटो मिठो केही भन्ने आज?
हजुर, अलिकति सुनाउनु पर्यो।
ल, गुनगुनाउनुहोस्।
नौमती बाजामा जोरै झ्याम्टा, गीत गाउँछु भन्छु स्वरै कम्ता, म त हुँ समान सिंह बुङ्ला राई, हितकी मायालाई चुम्मा खाई, चौतारी जन्मा बसेर है, यो माया लाएको थियो हाँसेर है, यो माया लगाएको हो कि होइन है, मन छ कि छैन है, यो माया लगाएको होइन नभन, मनमा थाहा छैन नभन, सालको रुखको पात गाँसौँ है, सुख र दुःखको बात मारौँ ए झारौँ है मारौँ है, दिदी बहिनी दाजुभाइ बाजे बजैलाई नमस्ते छ है मेरो सबैलाई। ए नमस्ते नमस्ते।
धन्यवाद, साह्रै मिठो गाउनुभयो आज, धेरै धेरै धन्यवाद। आज नसम्झिने ल।
हजुर, सम्पूर्ण नेपाली टेलिभिजन हेर्ने रेडियो।
ल ल, तपाईँ आफ्नो ख्याल राख्नुहोला है। हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो समान सिंह बुङ्ला राई हुनुहुन्थ्यो, हामीलाई वसुन्धराबाट सम्झँदै हुनुहुन्थ्यो। यो साता फोन गर्नुभएका साथीले नयाँ साथीलाई पालो दिनुहोला। 4107006 स्काइपको लागि जनता समाचार @gmail.com Skype ID रहेको छ भने जनता फेसबुकमा आएको मेसेज हामी पढ्नेछौँ। फोन लागेन भने त्यहाँ मेसेज गर्नुहोला है। यदि नेटमा समस्या छ, स्काइपमा आउन असम्भव हुनुहुन्छ परदेशी साथीहरू भने हामीलाई जनता फेसबुकमा मेसेज गर्नुहोला, किनभने जाडो छ है, स्काइपमा आउन पनि गाह्रो गाह्रो छ नि त आज। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
दिदी
हजुर
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
लम्कीबाट।
प्रशान्तजी।
हजुर,
लम्कीतिर पानी परेछ कि छैन?
आज पानी धेरै पर्यो, अहिले त घाम लागिरहेछ।
आहा, कति छिटो घाम लागेको हो त नि, यता त परिरहेछ अहिले पनि, सिम सिम पानी परिरहेछ, सेम सेम पानी रहेछौ प्रशान्त बेमानी भनिरहेछ पानीले।
हजुर, पानी परिरहेछ।
अनि स्कुल छुट्टी भएको छैन जाडोको?
स्कुल छुट्टी भइसकेर पनि स्कुल लागिसके।
ए, पुसभरि पनि छुट्टी नदिएको
नाइ, छुट्टी छैन,
छैन? अनि आज स्कुल जानु भएन?
स्कुलबाट छुट्टी भइसक्यो दिदी आज।
ए आज शुक्रबार हो नि त होइन?
हजुर,
अनि के छ सुनाउनुहोस्।
सब ठिक छ। दिदी सुन्नु न,
हजुर भन्नु न।
टिकापुर महोत्सव लाग्दैछ, हजुरको पऱ्यो कि परेन?
मलाई त थाहा छैन टिकापुरको अहिलेसम्म त। जे होस्, पर्सि सोमबार र मङ्गलबार म उद्योग वाणिज्य सङ्घ पोखराकोमा हुन्छु होइन, औद्योगिक व्यापार मेलामा।
ए,
त्यसपछि चाहिँ म यता आउँदैछु, देउखुरी आउँदैछु।
देउखुरी आउँदै हुनुहुन्छ? टिकापुर 9 गतेदेखि 19 गतेसम्म हो माघको।
हो छ नि त, टाइम टन्नै रहेछ नि त नि
ए ल ल,
है।
हजुर
अरू सबै ठिकै छ?
सब ठिक छ। हजुरको भन्नु?
मेरो पनि सबै ठिक छ, जाडो छ, आफ्नो ख्याल राख्नुहोला है। अनि आज कतै जानु छ कि छैन?
हजुर,
स्कुलबाट आइहाल्नु भयो क्यारे होइन?
आज कतै छैन, आज घरमै।
ल घरमै रेस्ट गर्नुहोला है।
हजुर,
गीत गाउने हो?
गाउँछु।
गाउँछु? ल सुरु गर्नुहोस्।
हजुर। सुन होइन हिरा होइन हिरा भन्दा माथि, पूर्णिमाको जुन भन्दा नि तिमी झनै जाति, पूर्णिमाको जुन भन्दा नि तिमी झनै जाति। झिम झिम मेरो परेली झुम्कियो सोल्टिनीलाई देखेर, तिमीलाई आफ्नो बनाउँछु राम कसम, दिलमा नाम लेखेर, तिमीलाई आफ्नो बनाउँछु राम कसम, दिलमा नाम लेखेर। यति नै।
किन तिमी राम्रो लाउँछ हेर्छु जति जति, आफै माया हुँदो रहेछ कति भयो कति, झिम झिम मेरो परेली झिम्कियो प्रशान्त तिमीलाई देखेर, तिमीलाई आफ्नो बनाउँछु राम कसम दिलमा नाम लेखेर। बिचको सललल चट चट भन्न पनि आउँदो रहेछ नि त है।
हजुर हजुर,
ल प्रशान्तजी धेरै धेरै धन्यवाद, आज नसम्झिने है।
ल ल, हुन्छ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद, फेरि भेटौँला, नमस्कार। आजलाई प्रशान्त जैसी हुनुहुन्थ्यो, हामीलाई लम्कीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब एकजना साथीसँग कुरा गर्छौँ, त्यसपछि जाडो छ होइन, त्यही भएर शकुन्तला थापा र बद्री पङ्गेनीको आवाजमा रहेको सदाबहार गीत लाग्छ है। हामी गीत राख्नेछौँ रातो पछ्यौरी अनि तातो पछ्यौरी। यतिखेर सबैजनालाई तातोमा बसिराख्न मन लागेको छ होला होइन।
त्यही भएर सोही गीत हामी राख्नेछौँ। तर त्योभन्दा अगाडि एकजना साथीसँग हामी कुरा गर्छौँ। टेलिफोन लाइनमा आइसक्नु भएको छ साथी, नमस्कार।
नमस्कार।
हजुर, को बोल्नुभयो?
हजुर, म झापाबाट निरा कार्की।
निरा कार्की कि मिरा कार्की?
निरा।
मिरा है।
हजुर।
झापा कता हुनुहुन्छ मिराजी?
हामी बिर्तामोड।
बिर्तामोड। के छ बिर्तामोडतिर? पानी परिरहेछ, घाम लागिरहेछ, धुम्म छ?
धुम्म छ अहिले।
पानी परेको छैन?
छैन पानी परेको।
छैन है। जाडो त होला नि त नि?
अलिअलि छ।
अलिअलि छ। कति आनन्द रहेछ त नि। अनि
अनि त्यतातिर चाहिँ के छ नि?
यता त बेसरी जाडो छ, सिमसिम पानी परिरहेछ। अघि नै मजाले पानी परिरहेको थियो, अहिले चाहिँ अलिअलि छ, कतै चाहिँ रोके छ।
हजुर हजुर।
जे होस् जाडो बेसरी छ आज काठमाडौँमा
यता चाहिँ आज त्यति खासै जाडो चाहिँ होइन, अलिअलि।
अलिअलि है।
हजुर।
यताको पानी त्यता पठाइदिउँ?
पठाइदिनु।
पठाइदिउँ?
पठाइदिनु। केमा, गाग्रामा हालेर?
के गाग्रामा हालेर, गाग्रामा अट्ला र गाग्राको पानीले त नपुग्ला नि त्यतातिर, सिधै पठाइदिन्छु आकाश मार्गबाट नै।
ए हुन्छ, के हेलिकप्टर कि प्लेनबाट?
होइन, म त इन्द्रजीलाई फोन गर्छु। इन्द्रजीको नम्बर मसँग छ, फोन गरेर म त पठाइदिन्छु ल।
हजुर। हुन्छ।
आज बिर्तामोड भिजाइदिनु भनेर।
हुन्छ।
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 मिराजी गीत गाउने गर्नुभएको छ?
हजुर।
गीत गाउने गर्नुभएको छ
म त कहिले गीत गाउँदिनँ।
हो र? ल, तपाईँको लागि राम्रो गीत राख्छु म, रमाइलो गीत छ।
हो त, हेर्न हेर्न चाहिँ हेरिरहन्छु कि जहिले।
हजुर हजुर,
जहिले हेर्छु त कति फोन ट्राई गर्छु लाग्दैन कि, आज चाहिँ कहाँबाट झुक्केर लाग्यो।
आज यस्तो गरेको नि त, अघिल्लो साता यो साता फोन गर्नुभएको साथीले अब नगर्नु ल, अर्को साता गर्नु भनेको थिएँ नि त, त्यही भएर लागेको हो नि।
हजुर।
नयाँ साथीले आज गर्ने पालो हो नि है।
हजुर।
ल मिराजी, सम्झिनु भयो, खुसी लाग्यो, सम्झँदै गर्नु है।
हुन्छ।
हस्, धन्यवाद, नमस्कार,
नमस्कार, thank you.
Welcome. मिराजी हुनुहुन्थ्यो झापा बिर्ता मोडबाट फोन गर्दै हुनुहुन्थ्यो। अब जनता फेसबुकमा आएको म मेसेज पढ्दैछु तपाईँको है। स्काइपमा आज हल्का समस्या देखिरहेको कारणले गर्दाखेरि तपाईँले हेर्दै हुनुहुन्छ, मलाई थाहा छ, फेसबुक लाइभ पनि विदेशमा बसेर पनि हामीलाई मेसेज पठाउन सक्नुहुनेछ। कोसिस गरिरहेको छु, म स्काइप पनि कुरिरहेको छु। अहिलेलाई भने हामी जनता फेसबुकमा आएको मेसेज पढ्नेछौँ। सबैभन्दा पहिला साजन खड्का हुनुहुन्छ। हेलो दिदी दर्शन, म कतारदेखि हो, तपाईँको कार्यक्रम फलो गरिरहेको थिएँ, राम्रो लाग्यो भन्नुभएको छ साजन खड्काजी। तपाईँलाई धेरै धेरै धन्यवाद। कतारबाट हेर्दै हुनुहुँदो रहेछ। तपाईँको नेपालको घर कहाँ हो, अर्को भेटमा चाहिँ खबर गर्नुहोला है। त्यसै गरी शिव श्रेष्ठ हुनुहुन्छ, हामीलाई सम्झिनु भएको छ र भन्नुभएको छ रेशम थापा दाईलाई पनि ल्याउनु पर्यो भन्नुभएको छ। रेशम थापा दाईको 3वटा मोबाइल नम्बर छ होइन, मसँग तिनवटामै फलो गर्दाखेरि पनि दाईको फोनै उठ्दैन। मलाई पनि ल्याउने रहर छ, दाईसँग कुराकानी गर्ने मैले नि मौका पाएको छैन। कार्यक्रममा चाहिँ बाहिर भेटघाट हुन्छ, आउँछु भन्नुहुन्छ, सायद हामी पनि पर्खाइमा छौँ, आउनुहुन्छ दाई कुनै बेला सम्पर्कमा आउनुभयो भने मैले बोलाउँछु है। धन्यवाद यसको लागि। शिव श्रेष्ठ हुनुहुन्छ। अनु मगर मगर हुनुहुन्छ। चिसो चिसो मौसमसँगै न्यानो न्यानो नमस्कार शोभा फेरि भन्नुभएको छ, दिदी भन्नु लाग्नु होला है, मिस्टेक आयो होला। म दाङबाट हेर्दैछु भन्नुभएको छ। अनु मगर हुनुहुन्छ। अनुजी तपाईँलाई पनि चिसो चिसो मौसममा न्यानो न्यानो स्वागत छ है, धन्यवाद। यसै गरी सरोज रेग्मी हुनुहुन्छ। नमस्ते दिदी, मेरो घर चाहिँ ताप्लेजुङ हो, अहिले चाहिँ सोलुखुम्बुको नाम्चे बजारबाट यो कार्यक्रम हेरिरहेको छु। यहाँ धेरै हिउँ परिरहेको छ, बाफ्रे कति रमाइलो भइरहेको होला है। सायद आज यो काठमाडौँमा पानी परिरहेछ नि बिहानदेखि, मलाई लाग्छ यतैतिर पनि हिउँ पर्छ होला, यसरी पानी कन्टिन्यू आइराख्यो भने है। जे होस् यतिखेर चाहिँ नाम्चे बजारमा हिउँ परिरहेको रहेछ, रमाइलो होला है। चिसो धेरै छ, आफ्नो ख्याल राख्नु होला रमाइलोसँगै।
सरोज रेग्मी हुनुहुन्थ्यो। त्यसै गरी शर्मिला अधिकारी पौडेल हुनुहुन्छ। हाई दिदी नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ, देखिरहनु भएको छ, आराम कुशलै छु, अहिलेसम्म चिसोले भेट्ने होइन है मलाई। बबी श्रेष्ठ हुनुहुन्छ, म पनि हेर्दैछु साउदीबाट, मेरो घर परिवारलाई सम्झना भनिदिनु ल भन्नुभएको छ बबी श्रेष्ठजी साउदी अरबबाट। त्यसै गरी तारा प्रसाद घिमिरे हुनुहुन्छ, नमस्ते शोभाजी भन्नुभएको छ, कहाँबाट होला, यसो ठेगाना पनि खुलाइदिनु भयो भने रमाइलो हुन्छ है। तारा प्रसाद घिमिरेजीलाई धन्यवाद। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, यसपछि म फेरि पढ्नेछु तपाईँको जनता फेसबुकमा आएको म्यासेज। अहिलेलाई टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, नमस्कार।
हजुर हजुर नमस्कार।
हजुर हजुर नमस्कार, राजुजी हो?
होइन नि, म मकवानपुर सामरीबाट रामशरण तिवारी।
रामशरण तिवारी। रामशरणजी के छ मकवानपुरतिर यतिखेर?
जाडो छ, बिहानभरि सिमसिम पानी पऱ्यो होइन, एकदम साँच्चै नै अहिले जे भए नि अलिकति सिमन्जीको नजिक एरिया भएपछि जाडो चिसो बढी नै हुन्छ नि यो एरियामा नि है।
हो, त्यहाँ यसै नै चिसो हुने ठाउँ हो होइन?
हजुर हजुर
फेरि सिमसिम पानी पऱ्यो भए त अलिक चिसो चाहिँ बढ्यो होला आज है।
एकदम एकदम चिसो छ।
अनि के गरिरहनु भएको छ हिजो आज?
म त मेरो कामै बिहानै जेरी पकाउने अनि एक लट बिहानभरि नै हिँडिदिने है, हिँडिदिइसकेँ, सिमसिम पानी पर्दैछ, घुम्दैसकेँ।
हो, एक लट पकाउने रे
एक लट बिहान सट्ट जेरी पकाएर 100 पिस जति होइन।
जेरी भनेपछि तपाईँको पसल छ?
हजुर हजुर। अनि होइन, पसलबाट भन्दा नि बढी म बाहिर घुमाएर गाउँ छ नि, एउटा एक दिन एउटा गाउँ, अर्को दिन अर्को गाउँ घुम्दा घुम्दै होइन,
भनेपछि जेरी पकाएर नाङ्लोमा राखेर लिएर हिँड्नुहुन्छ?
नाङ्लो होइन, झोलामा प्लास्टिकको त्यो सफा सेतो खालको झोलामा सट्ट एकदम टल्ल टल्किने जेरी देखेपछि होइन,
अनि मान्छेहरूले तपाईँले जेरी लिएर आउँदै हुनुहुन्छ किनेर खानुपर्छ भनेर कसरी थाहा पाउँछन्?
जस्तै म अब थुप्रै भइसक्यो यसरी लिएर हिँड्न थालेकै होइन, अलिअलि हल्का फुल्का कराइदिन्छु होइन, नभए एउटा चोकमा बस्यो एउटा 10 नोट बजाइदियो होइन।
ए पात बजाउँदै गयो होइन, ल अब पात बजाउँदै आउनुभएको दाइले त जेरी ल्याउनु भएको छ खानुपर्छ भनेर थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर एकदम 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 हजुर हजुर।
आज जाडो छ, अलिक थोरै पकाउनु होला है।
होइन नि, मैले बिहान सकिसकेँ नि।
सकिसक्नुभयो?
हजुर हजुर
कति पिस पकाउनु भएको थियो?
1800को व्यापार गरिसकेँ बिहान।
बाफ्रे, बिहान बिहानै पकायो 1800को व्यापार भनेपछि त त्यतै जेरी बेच्न आउनु पर्ला क्या रामशरणजी? म पनि, हाम्रो त त्यति साह्रो कमाइ हुँदैन।
फेरि सबैले होइन, सबैले एक थरी काम गर्नु हुँदैन अरे नि त होइन, एक थरीले कसैले केही गर्यो भने अर्कोले अर्कै थोक गर्यो भने त अनि रोजगारीको पानो पल्टाउनु सजिलो हुन्छ कि।
ए हो र है, त्यो पनि हो, ठिक हो ठिक हो। ल जे होस् तपाईँले राम्रो काम गर्नु भएको छ, खुसी लाग्यो। बिहानी पख नै यति धेरै यस्तो जाडोमा पानी परिरहेको बेलामा कमाइ गरिसक्नु भएको रहेछ, त्यो पनि आफ्नै पौरख होइन।
हजुर हजुर ठ्याक्क। अनि घरमा आइपुग्नु पनि, अनि हजुरको प्रोग्राम पनि आयो होइन, फोन पनि लाग्यो, खुसी लाग्यो एकदम।
ल मलाई त अझै धेरै खुसी लाग्यो, आज मात्रै थाहा पाएँ नि त नि मैले।
है मैले पहिला भनेको थिइनँ होला सायद।
अनि आज के बजाउने, पात बजाउने कि पैसा बजाउने कि के बजाउने आज?
बाहिर बाहिर जानलाई, पार्टीमा जानलाई अलिक जाडो छ है, भित्र अब यो खाटामा बसेको ठाउँमै पैसा पाकेटबाट निकालेर बजाइन्छ नि एउटा है।
हो ल के सुनाउनुहोस् त्यसो भए।
हजुर है त।
हुन्छ ल सुरु गर्नुहोस्।
हजुर हजुर यति मात्रै।
धन्यवाद। आज के बजाउँदै हुनुहुन्थ्यो?
यो 10को नोट।
10को नोट नेपाली?
हजुर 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 त्यो प्लास्टिकको नोट छ नि, बज्न त अरू नोटहरू पनि बज्छन् होइन, अरू नोट चाहिँ अलिक थुकले भिजिन्छ, अनि यो प्लास्टिकको नोट चाहिँ बद्दिन्छ, त्यो सालको पात चिलाउनेको पात साह्रै बद्दिन्छ।
ए ए ए ल रामशरणजी एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद है।
हस् हस् धन्यवाद, नमस्कार।
ल फेरि भेटौँला है त, आजलाई नसम्झौँ है।
हस् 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 नमस्कार।
हस् नमस्कार।
रामशरण तिवारी हुनुहुन्थ्यो, हामीलाई मकवानपुरबाट सम्झँदै हुनुहुन्थ्यो। म मेसेज पढ्दा पढ्दै रोकेको थिएँ किनभने टेलिफोन लाइनमा होल्डमा साथी हुनुहुन्थ्यो है। ताराप्रसाद घिमिरेजीलाई सम्झिसकेको छु मैले। ताराप्रसाद घिमिरेजीले नै लेख्नुहुन्छ, शोभाजी नमस्ते है, म चाहिँ कतारबाट हेरिरहेको हो है, धेरै राम्रो लाग्छ हजुरको कार्यक्रम मलाई भन्नुभएको छ, धेरै धेरै धन्यवाद। हामी तपाईँहरूको लागि भनेर आइरहेका हुन्छौँ, अनि फेरि तपाईँहरूलाई राम्रो लागेन भने त हामी आइरहनुको अर्थ पनि रहँदैन नि होइन, त्यही भएर तपाईँहरूलाई धन्यवाद। ताराप्रसाद घिमिरेजी हुनुहुन्थ्यो कतारबाट। आरके पुम्मा राई हरेक दिन सम्झिनुहुन्छ है, म्यासेज पनि गरिराख्नुहुन्छ। आरके पुम्मा राई सेवा भन्नुभएको छ, शोभा दिदी आराम कुशलले हुनुहुन्छ, म खोटाङबाट भन्नुभएको छ। आरके पुम्मा राईजी तपाईँलाई धेरै धेरै धन्यवाद। खोटाङतिरको अवस्था के कस्तो छ त? तपाईँ खोटाङ हुनुहुन्छ भने पानी परिरहेछ कि छैन? सृजना गौतम फुच्ची बहिनीले हेरिरहनु भएको छ, मैले बहिनी भने है सृजनालाई चिनेको भएर। शर्मिलाजीले पनि हेरिरहनु भएको छ, शिला श्रेष्ठले पनि हेरिरहनु भएको छ, दुर्गा खरेलजी जापानबाट हेरिराख्नु भएको छ। आज स्काइपमा प्रब्लम होला है, त्यही भएर यता म्यासेज पठाउनु भए पनि हुन्छ, केही छैन। स्काइपमा आउन अलिकति जाडो पनि होला, ओछ्यानबाट निस्किनु पऱ्यो, काममा हुनुहुन्छ भने कामबाट फेरि दायाँ बायाँ लाग्नु पऱ्यो होइन, केही छैन। तपाईँ जनता फेसबुकमा म्यासेज पठाउनुहोस्, म म्यासेज पढ्नेछु। मैले भर्खरै सेयर गरेको छु मेरो पेजमा पनि, मेरो पेजमा पनि हेर्दै हुनुहुन्छ भने पेजमा हुनुहुने साथीहरूले पनि हामीलाई म्यासेज गर्नुभयो हुन्छ। यतिखेर जनता टेलिभिजनमा हामी छौँ। जनता टेलिभिजनसँगै जनता फेसबुकबाट हेरिराख्नु भएको छ। जनता फेसबुकमा आएका म्यासेजहरू पनि मैले पढिरहेकी छु। जुन जुन दिन म लाइभ आइरहेकी हुन्छु सोही दिन म तपाईँको जनता फेसबुकबाट आएका म्यासेजहरू पनि पढ्न थालेकी छु लगभग 2 हप्तादेखि होइन। त्यसै गरी जनता लाइभ पेजबाट हेर्न सक्नुहुनेछ janatasamachar.com 89.1 megahertz radio जनताबाट पनि सुनिराख्नु भएको छ। हामीलाई सम्झन सक्नुहुनेछ 4107006 मा। यहाँहरूसँग छु जनता समाचार.कमबाट हेरिराख्नु भएको छ, जनता लाइभ पेज जनता फेसबुकबाट हेरिराख्नु भएको छ। मैले मेरो पेजमा पनि जोडेको छु, मेरो पेजमा हुने साथीहरू पनि आइराख्नु भएको छ। त्यसै गरी हामीलाई 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ, जनता टेलिभिजनबाट हेरिराख्नु भएको छ। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्ते, नमस्कार शोभा दिदी।
हजुर
नमस्ते,
नमस्ते,
म यता ललितपुर इमाडोलदेखि सुशील बजगाई।
सुशील बजगाई।
हजुर,
सुशीलजी पहिलो पटक हो फोन गर्नुभएको,
एकदम पहिलोपल्ट नै हुनुपर्छ हजुर, सुन्न चाहिँ सुनिरहनै हो होइन, प्रायः सुनिरहेको हुन्छु।
भनेपछि रेडियो जनता सुन्नुहुन्छ तपाईँ?
हजुर,
रेडियोमा सुन्नुहुन्छ हामीलाई?
एक होइन, रेडियो टिभी दुवै प्रायः नसुनेको दिन छैन होला मैले।
आहा, किन होला नि?
होइन, अलिकति लोक गीत सङ्गीत चाहिँ अलिक धेरै नै मनपर्ने भएको कारणले जो सुनिरहेको हुन्छु, हरेक प्रोग्रामहरू सुनि नै रहेको हुन्छु, फलो गरिरहेको हुन्छु।
हो र?
हजुर हजुर,
ल सुशीलजी तपाईँलाई धेरै धेरै धन्यवाद। ललितपुरतिर के छ, पानी परेको छ कि घाम लाग्छ? घाम लागेको त छैन होला।
पानी हल्का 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 सिमसिम परिरहेको छ कि, तर चिसो चाहिँ यो सालकै एकदम धेरै जस्तो लाग्यो आजको दिन चाहिँ।
सर्वाधिक चिसो आज, यो साल जाडो सुरु भएपछिको सबैभन्दा बढी चिसो आज।
एकदम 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 मलाई पनि त्यही महसुस भइरह्यो।
अनि के छ, ड्युटी छैन आज?
आज चिसोले गर्दा जान सकिनँ दिदी, ठ्याक्कै।
ओहो, कस्तो आनन्दको जागिर होला त नि।
होइन, के गर्ने दिदी अब,
हामीलाई त हेर्नु त पोसाक सोसाक लाएर बस्नुपर्छ यहाँ, आफ्नो घरबाट जे लुगा लगाएर आएको छ यत्रो ठुल्ठुलो ज्याकेट लगाएर बस्नु पाए पनि त हुन्थ्यो नि होइन?
एकदम गाह्रो छ। मैले हेरिरहेको आज चाहिँ हेर्न पाइरहेको थिएँ, अब अहिले चाहिँ अर्को रुममा गएको कारणले हेर्न पाइनँ।
फेसबुक हेर्नुहोस् न, जनता फेसबुक हेर्नुहोस्, टिभीसम्म जानलाई अल्छी लागिरहेछ भने होइन?
एकदम एकदम हेर्छु नि। हजुर हजुर,
अनि सुशीलजी तपाईँ के गर्नुहुन्छ र?
त्यस्तो खासै केही छैन, शान्तिमा आफ्नै व्यवसाय भन्नुपर्छ दिदी,
ए, आफ्नो व्यवसाय त सजिलो भयो नि त होइन?
एकदम भन्नुपर्छ।
ल ल। अनि सुशीलजी तपाईँको घर कहाँ हो नि?
हजुर, मेरो ललितपुर हो, तर अलिकति दक्षिण ललितपुर भन्नुपर्छ, यता टिका भैरवै हो मेरो, टिका भैरव गेले।
दक्षिण ललितपुर भनेको माथि त्यो रातो माटो भएकोपट्टि हो?
हजुर हजुर, टिका भैरव गेले। ऊ बिहानको प्रोग्राम चलाउनुहुन्थ्यो नि, एक हुन्छ नि एकजना तामाङ दिदी हुन्थ्यो नि, 9 बजेको प्रोग्राम एफएममा चलाउने।
रेडियो रेडियो पनि यही हो बिल्डिङमै होइन, माथि हो। म बिहान आइपुग्दिनँ, म चाहिँ 11 बजे मात्रै आउँछु होइन।
होइन, थाहा छ, पहिला पहिला फोन गर्थ्यौँ हाम्रो उहाँ दिदीलाई पनि कल गर्थेँ पहिला, ए सुशील दिदी मेरो पनि त्यतै हो भन्नुहुन्थ्यो उहाँले, नाम चाहिँ मैले भुलिहालेँ।
बिहानको साथीहरूलाई भेट हुन्न कि? ए एकै ठाउँमा हो हामी, रेडियो पनि एकै ठाउँमा हो, टेलिभिजन पनि एकै ठाउँमा हो होइन?
थाहा छ मलाई, बानेश्वरमा त हो नि।
तर बिल्डिङ पनि एउटै हो होइन? बिहान आउने र राति आउने साथीहरूलाई चाहिँ भेट हुन्न, दिउँसोको समयमा मात्रै भेट हुन्छ कि साथीहरूसँग, त्यो भएर।
हजुर ल ठिक छ।
अनि सुशीलजी गीत गाउनु न।
हजुर भन्नुहोस्। गाउने नआए पनि मनपर्छ, गाउन त परिगयो नि।
लौ न त सुरु गरौँ न त, किनभने समय एकदम घड्किरहेछ क्या, धेरै समय छैन क्या।
फुलपाती शोभा दिदी, फुलपाती शोभा दिदी, थालेछ वर्षन मैले गरे शोभा दिदी, हजुरलाई दर्शन दिउँला चिनो औँठी तोलाको, लामाया भर छैन हो शोभा दिदी मर्ने चोलाको, लामाया भर छैन हो शोभा दिदी मर्ने चोलाको, हजुर पारी शोभा दिदी म परेवारी, हजुर पारी शोभा दिदी म परेवारी, धेरै पछि शोभा दिदी भएको छु सवारी, दिउँला चिनो औँठी तोलाको, लामाया भर छैन हो शोभा दिदी मर्ने चोलाको, लामाया भर छैन हो शोभा दिदी मर्ने चोलाको। यति नै भन्नुपर्छ आज चाहिँ।
त्यही त होइन, बाँचुन्जेल हाँसी खुसी बाँच्नु पर्यो, बस्नु पर्यो होइन, खुसी भएर होइन।
हो नि त, हो नि,
हो नि त। धेरै धेरै धन्यवाद छ नि, आज चाहिँ सम्झने दिन होइन कि है।
एकदम थाहा छ, त्यो पनि मलाई थाहा छ नि
ल फेरि हामी कुराकानी गर्छौँ अर्को भेटमा, हुन्छ? ल न्यानो भएर बस्नु होला, फेरि भेटौँला, धन्यवाद, नमस्कार।
एकदम। हस् नमस्ते। नमस्ते।
सुशील बजगाई हुनुहुन्थ्यो ललितपुरबाट, हामीलाई सम्झिनु भएको थियो है। म फेरि गएँ है, जनता फेसबुकतिर म्यासेज आइरहेको छ। सालबहादुर खड्का हुनुहुन्छ, नमस्कार सिस भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार। कहाँबाट हुनुहुन्थ्यो कुनै? शिला श्रेष्ठ हुनुहुन्छ, मेरो जापानकै साथी हुनुहुन्छ क्या शिलाजी, हो कि क्या हो? अनुहार देख्दा त हो जस्तो लाग्यो हो। हेलो सिस दर्शन, हजुर के छ खबर भन्नुभएको छ। लाइभमा हेर्न पाउँदा खुसी लाग्यो सिस, जापान आउनु के छिटो फेरि घुम्न जान। तपाईँ आफ्नो ख्याल राख्नुहोला, बेबीको पनि ख्याल राख्नुहोला है। म आउँछु, तपाईँले बोलाउनु भएको छ, नआउने त कुरै भएन, सपनामै भए पनि म छिटो छिटो आइहाल्छु। ल शिलाजी, तपाईँलाई धेरै सम्झिरहेको छु मैले नि। त्यसै गरी नेत्र विशी हुनुहुन्छ, दिदी नमस्कार, म कतारबाट लाइभ हेर्दैछु भन्नुभएको छ। तपाईँलाई पनि नमस्कार, धेरै धेरै धन्यवाद। सानो बाबु अधिकारी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, नमस्ते। बबी श्रेष्ठ हुनुहुन्छ, चिठी जति है रेशम खोल्दै कि बाटोमा परेन कि मायाको हातैमा, ए होला कि दा यो चिठी पुऱ्याइदेऊ मेरी मायालाई भन्नुभएको छ। गीत गाउनुभयो होला है तपाईँले, राम्रो रहेछ बबीजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। केशवजी हुनुहुन्छ, केशवजीले वाउ स्विट एन्ड नाइस, अर्घाखाँचीबाट हेर्दैछु भन्नुभएको छ। केशवजी तपाईँलाई पनि धन्यवाद। टेलिफोन लाइनमा कोही साथी आउनु भएको रहेछ, एकैछिन ल, 20 मिनट मात्रै 20 सेकेन्ड मात्रै बोल्छु। कमल भण्डारी हुनुहुन्छ, कमल भण्डारी नमस्कार शोभा त्रिपाठीजी, हाल म युरोपदेखि ल भन्नुभएको छ। कमल भण्डारीजी तपाईँलाई पनि मैले सम्झिरहेको छु, तपाईँ मेरो पेजबाट आउनुभएको मलाई थाहा छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। राणा धामी हुनुहुन्छ, नमस्कार हजुर भन्नुभएको छ, नमस्कार। धेरै नै बत्ती बल्यो ल, म टेलिफोन लाइनतर्फ नै लाग्छु, त्यसपछि बाँकी पढ्नेछु। टेलिफोन लाइनमा आउनुभएका साथीलाई स्वागत गरौँ। नमस्कार। नमस्कार,
हजुर नमस्कार। आवाज आएन र?
आवाज आछ नि, अहिले भर्खरै आयो नि।
अनि हो र।
हो नि, को बोल्नुभयो?
को होला? कस्तो बिर्सिरहेको क्या तपाईँले त?
को होला,
खै को?
को होला? मलाई ठाउँको नाम मात्रै भन्नुहोस् त।
ए हो र, ठाउँको नाम बुटवल।
बुटोल।
हजुर हजुर
शर्मिलाजी, चिने चिने जस्तो त लाग्थ्यो होइन, तर आज चिसोले अलि फोनलाई गाह्रो गाह्रो भइरहेछ क्या।
हजुर हजुर। होला होला, मान्छेको बोली पनि फरक आएको कि चिसोले गर्दा भन्ने थियो कि।
चिसोले गर्दा आवाज अलिक कस्तो कस्तो आयो, मैले फेरि अरूको नाम लिइदिएँ भने त तपाईँ रिसाउनुहुन्छ होइन, त्यही भएर नलिएको हो क्या।
ए होइन, रिसाउँदैन, किन रिसाउने, किन रिसाउने त्यसो न।
शर्मिलाजी लाइभ पनि हेरिरहनु भएको रहेछ, मैले तपाईँको म्यासेज पढिरहेको थिएँ। अब यसो गरौँ, साथीहरू टन्न आउनु भएको छ, फेरि रिसाउनुहुन्छ है, यति धेरै समय निकालेर हामीलाई सम्झिनु भएको छ, हो कि होइन?
हजुर हजुर भन्नु। हजुर हो एकदमै।
अरू सबै ठिकठाक छ नि?
हजुर ठिकठाक छ, पानी परिरहेको छ, त्यही हो। त्यतातिर के छ?
ए बुटोलतिर पानी परिरहेछ?
हजुर, बिहानदेखि पानी परिरहेको छ नि।
ओहो, आज त भैरवाको प्लेन त साह्रै चाहिँ डिले भइरह होला त है।
खै भएको हुनसक्छ।
खासै आकाशमा उडेको पनि देखिन्न, फाटाफुट्ट मात्रै। अघि बिहानी पख चाहिँ उडेको अलिअलि थाहा थियो।
खै यता बुटोलदेखि देखिँदैन कि रे है, त्यो भएर पनि थाहा हुँदैन।
तर बुटोलबाट त कति 1 घन्टा त हो नि होइन?
एक घन्टा पनि लाग्दैन अहिले त, बाटो एकदम राम्रो छ नि त, त्यो भएर छिटै गइन्छ।
बाटो बन्यो।
हजुर लगभग।
ल ल, तपाईँको र मेरो भेट छिट्टै हुन्छ ल।
कहिले
बुधबार बिहिबार आउँदैछु,
कहाँ बुटोल आउँदै हुनुहुन्छ?
भैरवा आउँदैछु। उही त त्यही त हो नि, बुटोलबाट त हिँड्नु पऱ्यो नि।
ए त्यसो भए अनि भेट हुन्छ भन्नुहुन्छ, त्यसो भए भैरव आउनुपर्छ कि है?
ल ल ल, धेरै धेरै धन्यवाद। अब बाँकी कुरा चाहिँ फेसबुकमा गरौँला है।
ल देउखुरी कहाँ कुन ठाउँमा भन्नु न, देउखुरी कुन ठाउँमा भन्नु न जाने।
ल नसम्झिने ल ल म भन्छु के। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है।
ल ल।
गीत हामी बजाउँदैनौँ विकासजी, मलाई 2 मिनट टाइम दिनु होला है। ठ्याक्क अडिएको जस्तो लाग्यो, फेरि सुरु भएको छ। शिलाजीले सम्झिराख्नु भएको थियो, त्यसपछिको म्यासेज पनि अड्कियो है। केशर धामी राई सो नाइस भन्नुभएको छ, दिपेश धामी हाई भन्नुभएको छ, सुशीलजीले दर्शन नमस्ते नमस्कार म पनि लाइभ हेर्दैछु भन्नुभएको छ। त्यसपछिको म्यासेज पढ्न म असमर्थ भएँ किनभने नेट ठ्याक्कै अड्कियो। धेरै धेरै धन्यवाद सबैजनालाई, टेलिभिजन हेरेर साथ दिनुभयो। जनता टेलिभिजनसँगै हामीलाई जनता फेसबुकमा पनि मेसेज गरिराख्नु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। भोलि शनिबार विशेष, अलिक विशेष दोहोरिरहेको छ। विशेष भन्नाले गायक गायिकाहरू सायद जनता टेलिभिजनमा सुरु भएको लोकदोहोरीमा पहिलोपटक त्यति धेरै झगडा गर्नु भएको छ, त्यही भएर भोलिको अलि विशेष रहेको छ दोहोरी, हेरेर साथ दिनुहोला। सबिना आचार्य र पूजा पुरीको दोहोरी छ भोलिको लागि। तपाईँलाई भेट्न म हरेक दिन आइ नै हाल्छु। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, जाडो छ, आफ्नो ख्याल राख्नुहोला। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामीलाई माया गर्नुहोला। तपाईँ विशेष आफ्नो ख्याल राख्नुहोला। आजलाई म शोभा त्रिपाठी, हाम्रो युनिट आज्ञा चाहन्छ। जाँदा जाँदै तपाईँको लागि म्युजिक भिडियो राख्न भ्याउँछु कि है त, बिदा माग्छु। नमस्कार।